आदरणीय दर्शक मित्रहरू, आज विशेष कार्यक्रम लिएर सुनिता लाबुङको घरमा हामी गइरहेछौँ। आज उहाँको अवस्था र घर गाउँ कस्तो छ, धेरै दर्शक मित्रहरूलाई चासो लागेको हुनाले उहाँको घरमा गएर आफ्नो कस्तो छ मौलिकता पहिचान र याक्थुङ लिम्बूहरूको अवस्था र कस्तो खाल तरिकाले बस्दो रहेछ उहाँको अवलोकन गर्नुको लागि आज हामी उहाँको निजी निवास जाँदैछौँ। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। नमस्कार, सेवारो।
बाबहरू, यति बेला हामी ताप्लेजुङको चर्चित मुन्दुम गायिका भनेको विशेष गरेर लिम्बू भाषिक गायिका सुनिता केदेम लिम्बूको घरमा हामी पुगेका छौँ र उहाँको घरमा यहाँ विभिन्न तरिकाले मौलिकता जनाएर लिम्बू संस्कार संस्कृतिलाई जिउँदो राख्नको लागि विभिन्न लिम्बू संस्कार र सभ्यतासँग जोडिएका विभिन्न परिकारहरू, विभिन्न वस्तुहरू राखेको हामी देखिरहेका छौँ। सर्वप्रथम हामी यहाँ फुलको बुट्टा देखिरहेका छौँ दर्शकमा। भनेपछि त यही बनाएर मात्रै बेचबिखन गर्दा पनि जिन्दगी त राम्रो चल्ने रहेछ नि त।
त्यो चाहिँ अब बे कापो कामुरे थिथुङमा चाहिँ आयो।
अनि थिदुङमा हुँदैन, थिदुङमाले चाहिँ हामी बिग्रियौँ भन्छ नि त लिम्बूहरू, लिम्बू समुदायहरू, अनि त्यो फेरि थिदुङमा नै भन्नुहुन्छ तपाईँ त।
होइन, त्यो लिम्बू नै भएको कारणले होला। थुङमा यल्ली थुङमा यल्ली चाम चाहिँ भने ठिक्क चाम पर्यो।
ए, ठिक ठिक।
चाम्ना बेला आचार चाहिँ चाम्नु हुँदैन।
ए, रमाइलो कुरा ल्याउनु भयो। जे होस्, थिदुङमा पनि छोड्नु चाहिँ भएन।
होइन, भएन।
ए, ल त्यो खानु जान्नु पर्यो है।
बताङबाले फेरि कुना थाला नि थि मेन्दुङमा याक्थुङ हेम्मो।
ए दर्शक महानुभावहरू, यो चाहिँ ढोल के च्याब्रुङ पनि भनिन्छ, यसलाई लिम्बू भाषामा के पनि भनिन्छ र यो ढोल पनि भनिन्छ। तर ढोल चाहिँ धेरै भाषाले भन्छ, धेरै जातिहरूको पनि ढोल, तपाईँको धिमालको पनि ढोलहरू हुन्छ, मधेस थारू मियाहरूको पनि ढोल हुन्छ, तामाङहरूको पनि ढोल हुन्छ, धेरै जातिको ढोल हुन्छ।
राईको
तर हाम्रो लिम्बू किराँत जातिहरूको ढोलसँग चाहिँ धेरै भिन्नता पर्छ, बजाइमा बनाइमा धेरै फरक पर्छ। यो चाहिँ हाम्रो लिम्बू जातिहरूले विशेष चलाउने ढोल हाम्रो सुनिता लाबुङको घरमा रहेको उहाँहरू आफै बनाउनु हुँदो रहेछ र आफैले बनाएर सङ्घ संस्थालाई बेच्ने पनि गर्नुहुँदो रहेछ र आफ्नो संस्थामा चलाउने पनि गर्नुहुँदो रहेछ। यो कुरा हामी तपाईँलाई देखायौँ। अब र यहाँनिर विभिन्न पुतलीहरू याफुङ, याकनाम, याफुङ, याकनामफुङ भनेर चाहिँ भन्छ, यो पनि देखाइयो।
या नामफुङ।
यो चाहिँ विशेष गरेर हाम्रो लिम्बू किराँत पुर्खाहरूले चाहिँ धानको बालाबाट चाहिँ बिउ जोगाउनुको लागि यालाङ भनेर धानकै यही धानकै अन्नकै नामबाट हाम्रो लिम्बूहरूको सभ्यतामा यालाङ धान नाच पनि सुरु भएको भन्ने खालको इतिहासहरू हामी पढिराखेका छौँ। र त्यही धान नाच यालाङ सँगसँगै यो याकनाम याफुङ भनेर बनाएर चाहिँ बिउको रूपमा चाहिँ यसरी झुन्ड्यासी सुरक्षित हुने, बिउ हावामा झुन्डिएर चाहिँ सरसर हावामा चाहिँ स्वच्छ बिउ बन्ने, पछि यसलाई बिउ राखेपछि राम्रो फल्ने भन्ने खालको एउटा वैज्ञानिकता हाम्रो पुरानै चाहिँ पुर्खाहरूमा पनि रहेछ भन्ने कुरो यो याफुङले पनि देखाउँछ। र यसरी उहाँले
अब यसमा दुई खालको हुन्छ फालेहरू पोथी तुम्बाई।
अब यसरी नै हामी यता बढ्छौँ। बढ्दाखेरि यहाँ मौरीको डुँडहरू पनि प्रशस्तै देखिया छ। अघि तपाईँले भनेको ठुलो फुल यो होइन त?
हजुर।
यो हाम्रो मौलिकतामा भएको पहिला पहिलाको पुरानो घरहरूमा, घुमाउने घरहरूमा, तिनताले घुमाउने घर कुनै के के भन्दै पालामा भन्नुहुन्थ्यो हाम्रो बुवाहरू पनि।
हजुर, तिनताले घर औँसी खिर्की भन्थ्यो नि होइन र?
अनि यो एकदम हो, यो चाहिँ भनेको बुट्टा, यो एकदम यो हाम्रो मौलिकता बुट्टा हो। यो लिम्बू जातिहरूसँग मात्रै सभ्यता गाँसिएको छ विशेष रूपमा। अहिले पछाडि त अरू अरू जातिले पनि बनाउँछन्, तर खास यसको इतिहास चाहिँ लिम्बू जातिहरूसँग मात्रै जोडिएको कुरा चाहिँ हाम्रो सुनिता लाबुङ लिम्बू कलाकारजीको घरमा चाहिँ हामीले देखेर चाहिँ थप यहाँलाई प्रश्न गर्न सफल भयौँ। र यो मौरीहरू धेरै राख्नुभएको छ तपाईँको घरमा पनि। यो मौरीबाट पनि निकै आर्थिक इन्कम त हुँदो रहेछ। यो मौरीको मह चाहिँ आफै खानुहुन्छ कि बेच्नुहुन्छ यो?
यो अरूभन्दा पनि अब ढोल बजाउनु पर्छ, ढोल नाच्नु पर्छ होइन। ढोल नाचेर गलेर आएको बेलामा यसो एक एक चम्चा आफ्नो के भन्नु भिटामिनको लागि होइन, हजुर त्यसको लागि र हल्का बिक्री पनि हुन्छ।
भिटामिन, थकाइ गलाइ मेटाउन औषधिको रूपमा। ए, जम्मा कति घर छ तपाईँको यो मौरीहरू यसरी हेर्दाखेरि?
मेरोमा त्यो 5-6 घाट त्यस्तै होला,
ए, 5-6 घर भनेपछि त निकै नै इन्कम हुँदो रहेछ। अहिले तपाईँको बजार भाउमा कसरी बेच्नुहुन्छ तपाईँको यहाँबाट?
1500 होला नि जस्तो लाग्छ होइन, 15ले चलिरहेछ।
1500। ल ठिक छ, ल सकिनु अब।
केरेक आदाङबा आदाङमा चाहिँ सेवा।